74 साल 8 महिना 8 गते चितवन जिल्लामा एकजना नानीको जन्म भयो, दुवै हात नभएको। ल
जुस ल्याइदिन्छु ल।
हस् भन,
हस्, बाई गर्नु ल।
ल बाई गरिदिने, बाई गरिदिने।
बाई।
बाई भन, बाई भन न,
दर्शन गरिदेऊ एकचोटि।
दर्शन, दर्शन पनि, दर्शन।
दर्शन बाई।
ए माया गरिदियो, माया गर्न आउँछ? ए हाई भनिदिने, हाई है, ल हाई है। नमस्कार, म भाग्य नेउपाने, तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज मैले चितवन जिल्लाबाट एउटा यस्तो विशेष भिडियो लिएर आएको छु, जुन भिडियो सबै नेपालीले एकचोटि हेरिदिनु होला।
आऊ यता।
म नलेख्नु, म नलेख्नु,
जुस जुस अर्को कलर
ए अलिकति लेख्छु न है।
यता जुस खान आऊ।
ए उ यहाँ रहेछ नि ऊ।
दिने अब
ए
ऊ हेर न जुस। आमा आमा नि
आमै, अरे आमै, यो कसको हो? कसको?
जमको
आमै।
यसो गर्न।
सुकमाया मगरको कोखबाट जन्मिएकी 1.5 वर्षीय सुवर्णा मल्ल, जसको हात छैन, उहाँले खुट्टाले आफ्नो काम गर्नुहुन्छ। आजको यो भिडियो हेर्दा सबैको मन छुनेछ र सानी नानीलाई हौसला स्वरूप र उहाँहरूको परिवारलाई धेरैभन्दा धेरै हौसला स्वरूप यो भिडियोलाई लाइक गर्नु नछुटाउनुहोला। र हाम्रो देशमा पनि यस्ती सानी नानी छन् है, जसको सबैले सपोर्ट माया गर्नुपर्छ भन्ने आशा र अपेक्षासहित मैले यो भिडियो बनाएको छु। आशा छ यो भिडियो संसारभर पुगोस्, सबै नेपालीले एकचोटि हेरिदिनु होला र आफ्ना साथीभाइलाई भनिदिनु होला है त। तात्तातो खबरमा भाग्य नेउपानेले यस्तो यस्तो भिडियो ल्याएको छ। फेसबुक, मेसेन्जर, वाट्सएप, इमो जे जेमा सेयर गर्न मिल्छ सबैमा सेयर गरिदिनु होला। आज उही नानीसँग म एकछिन कुराकानी गर्नेछु र उहाँहरूको परिवारसँगको यो अवस्थालाई देखाउनेछु, सबैले हेरिदिनु होला। र संसारभर तात्तातो खबर हेर्ने धेरै नेपाली हुनुहुन्छ, तपाईँ पनि तात्तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु होला। हामी देशका विभिन्न ठाउँमा गएर फरक भिडियोहरू र सब विभिन्न भिडियोहरू प्रस्तुत गर्नेछौँ। पक्कै पनि तपाईँले सब्सक्राइब गर्न छुट्नु भएको छ भने आजैदेखि तात्तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु होला र छेउमा रहेको बेललाई पनि दबाउनु होला। आउनुहोस्, सुवर्णा मल्लसँग हामी एकछिन उहाँले गरेका विभिन्न क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ र उहाँको बुवा मम्मीसँग पनि कुराकानी गर्नेछौँ। यो परिवारलाई हौसला स्वरूप र नानीलाई प्रेरणा स्वरूप यहाँले धेरैभन्दा धेरै लाइक गर्न नछुटाइदिनु होला, कमेन्ट पनि गरिदिनु होला। एउटा देऊ न, नदिने, एउटा देऊ न, नदिने, दादालाई एउटा देऊ न। हाँस्थ्यो हाँस्थ्यो हाँस्थ्यो।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले म चितवन जिल्लाबाट यो भिडियो सार्वजनिक गर्दैछु। चितवनमा एकजना सानी नानी मैले भेटेको छु। उहाँको दुवै हात चाहिँ जन्मदै रहेन रहेछ। अहिले उहाँ 1.5 वर्षको हुनुभएछ। सानो नानीको यो अलिक फरक भिडियो चाहिँ तात्तातो खबरमा यहाँ आउँदाखेरि यस्तो यस्तो छ है भनेपछि चाहिँ प्रस्तुत गरेको छु। सबैसम्म पुर्याइदिनु होला, यस्तो यस्तो छ है हाम्रो देश नेपालमा पनि। र नानीको लागि अब भोलि पर्सि अब पढाइको लागि के कस्तो त्यो सबैसम्म पुग्यो भने जानकार हुन्छ। नेपालमा जन्मजातै कति पछिल्लो समय चाहिँ करेन्ट लागेर हात खुट्टा गुमाउनु भएका धेरै हुनुहुन्छ, जसमा मेघा घिमिरेको जस्तै अवस्था छ, तर नानीको चाहिँ करेन्टबाट होइन, जन्मदै उहाँको हात थिएन। उहाँको बाबा मम्मी र नानीसँग एकछिन म यो भिडियो प्रस्तुत गर्दैछु। धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला र आफ्नो साथीभाइलाई पनि भनिदिनु होला। चितवनमा चाहिँ 1.5 वर्षको नानी सुवर्ण मल्लको चाहिँ तात्तातो खबरमा यस्तो यस्तो भिडियो आएको छ है भनेर भनिदिनु होला र धेरैभन्दा धेरै हौसला स्वरूप कमेन्ट गरिदिनु होला। र उहाँको बाबा मम्मी र नानीसँग म छेउैमा छु। सुरुमै नानीको यो पापा खाइदिन्छु, हुन्छ? खाएँ है मैले, हुन्छ? दादालाई दिने कि नदिने? म यति लान्छु ल, हुन्छ? नाइ सबैलाई नमस्ते भन्ने, नमस्ते भन्ने,
हाई भनिदेऊ न,
नमस्ते गर्दै खै त।
हाई हाई भनिदिने, खै हाई भन्ने, यता यता, ल ल सबैलाई बाई भनिदिने, खोइ
भनिदेऊ न सानो।
जान्छ है।
ल उता जानुभयो, बाई गरिदेऊ।
जानु।
ज्ञानी रहेछ नि त। फेरि एकचोटि माया गरिदिने, कसरी हो माया?
फेरि माया गरिदेऊ न एकचोटि।
भाउजूलाई आउँछ म जुस ल्याइदिन्छु हस्।
ल भाउजूलाई माया गरिदिने, माया।
गरिदेऊ नि त।
मा
ल ल नमस्कार है हजुरहरूलाई, नानीलाई पनि नमस्कार।
नमस्कार। नमस्कार गरिदेऊ न। नमस्कार।
नमस्कार। ए ज्ञानी रहेछ नि त।
ल होइन होइन भयो होइन।
ए ल, जस्तै हजुरहरूको छोरी है, कति महिना पुग्नुभयो अहिले?
ल भयो भयो। हजुर। 1.5 वर्ष कि भयो।
1.5 वर्ष पुग्नुभयो है।
हजुर।
आमा तपाईँ, बाबा है। जन्मदै हात थिएन
थिएन।
है
जन्मदै हातै थिएन टेस्ट।
तपाईँहरूको हस्पिटलमा है यो?
हजुर, हस्पिटलमै भइगयो हो।
हजुर
बोल्न पनि अलिअलि त बोल्न सक्ने, हिँड्न सक्ने पनि रहेछ नि त है।
बोल्छु।
हजुर।
ए हिँडेर आफै टाढा पुग्न सक्छ आफै।
आफै
ला मम्मी मामा घर जानुभयो है, अब मम्मी जानुभयो, मम्मी जानुभयो है, बाई बाई।
सबै घर घुम्छे।
ए त्यहाँ गएर बसेको लुकेको, मम्मीसँग आउने कि नआउने?
हुन्न हुन्न।
आऊ
ए पङ्खा चलाइरहन्छ त्यहाँ।
ल्याऊ त्यो बाबा ल्याऊ।
ल ल अब जानुभयो है। ल मै पापा खाएँ हेर नानी।
ला यता पापा हेर त।
ए ला पापा, ए खोइ,
आऊ।
मोबाइल लिन गएछ।
ए मोबाइल लिन है। ए मोबाइल लिएर आउने हो। ए पापा कसले खाने हो?
कसको मोबाइल सानो?
कसको मोबाइल थियो?
कसको यो?
मेरो। कसको मोबाइल?
कसको?
आन्टीको भनिदेऊ न।
आन्टी हो? ल माथि आऊ यता।
ल यहाँ पापा खाएँ है, हेर्नु है, हेर्नु है। ल है, ल है, ल है, लु है, छिटो आउनु पऱ्यो है। ल है, ल है, ल है, मैले खाइदिएँ है, मैले खाएँ है पापा। ल हुन्छ है। जस्तै अहिले चाहिँ 1.5 वर्ष पुग्नुभयो है, हस्पिटलमा चाहिँ डक्टरले सुरुमै त्यो हात नभएको अनि जस्तो छ त्यस्तै बढेको ओढेको केही छ कि छैन अहिलेसम्म चाहिँ?
अहिले
जन्मिँदै यसको अलिकति केही फरक पनि भएको छैन, जन्मिँदै यस्तै हो, बढ्न नि बढे छैन।
अहिले चाहिँ तपाईँहरूले यस्तो हातै नभएको जन्मजात चाहिँ कसै देख्नु भएको छ कि छैन त्यस्तो चाहिँ?
अब त्यो युट्युबमा फेसबुकमा देखिन्थ्यो।
मेघा घिमिरेहरूको भिडियो हेर्नुभएको थियो, उहाँहरूको चाहिँ पछि करेन्ट लागेर।
हजुर हजुर, सबै हेर्थेँ।
तपाईँहरूले यो तातो खबर चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न थियो?
हेर्छु।
हेर्छु।
हेर्नुहुन्थ्यो है।
हजुर।
नानी ल, ए ल ल नानी लेखेको चाहिँ फुटेज राखौँ अनि।
कलम समातेर लेख्ने
एबिसिडी लेख।
ह्याप्पी बर्थडे हो।
ल एबिसिडी ल म लेख्नु पऱ्यो है, खोइ त
ए यहाँ लेख, यहाँ क ख ग
अँ
यता है त, म यता ल अब म लेख्छु लु।
ल जा ल।
ल ए कसले लेख्ने, कसले?
ल लेखिदेऊ न, लेखिदेऊ, छिटो छिटो छिटो।
यो अर्कोले यसले होइन यसले
ए ल लु है त।
ल लेख।
ए
1 भनिदेऊ न।
ए नानीले पनि लेख्ने हो?
हेर्नु माथि त्यो
ए त्यस्तो। ए
ऊ मातेर हेर न, रिसाएर।
हो त्यहाँ लेख, हो त्यहाँ। ए लेख ए।
ल लेख्दो।
1 भनिदेऊ न।
ए ल ल है, ल है, ल है, ल है, लु ल म लेख्छु है, अब म लेख्छु।
अहिले अङ्कलले लेख्नुहुन्छ होला।
ए नलेख्ने, नानीले लेख्ने हो। ल लेख्नु त, अब म लेख्छु है, खै खै म लेखेँ, अब म लेखेँ हुन्न। ल जस्तै स्कुलहरू त पठाउनु बेला भएको छैन, घरमै चाहिँ सिकाउनु भएको छ?
हजुर, घरमा ऊ दिदीहरू सबै 3जना दिदी छन्।
हजुर
अब दिदीहरू सबै बेलुका बिहान पढ्न जान्छ, बेलुका आएपछि अब उनीहरूले नै खेलाउने हो,
कपीमा लेख न।
हजुर।
अनि उनीहरूले नै अब सिकाउँछन्, यसो भन उसो भन भनेर।
सुवर्णा
तपाईँले त मम्मीको ठाउँमा आन्टी भन्नुहुँदैछ, किन कसरी हो?
अब छोरीहरू धेरै छन् के अरे, अब उनीहरूले आन्टी आन्टी भन्ने, अनि उनी आन्टी आन्टी।
कपीमा लेख न। मेरो नानीहरू आन्टी भन्छ नि त।
ए सबैले आन्टी भन्दा मम्मीलाई नै आन्टी भन्ने हो।
हजुर।
नानी आन्टी खोइ, आन्टी खोइ,
आन्टी खै
अब ठुलो मम्मीलाई फेरि
बाबा खोइ, बाबा? ए एकदम गर्मी भएर पनि होला है।
ह्याप्पी लगाइदिने।
त्यस्तै यो चाहिँ अब पछि गएर चाहिँ कस्तो यो हात जोड्न ओर्न मिल्छ त्यस्तो के तपाईँहरूले के सोच्नुभएको थियो, त्यस्तो चाहिँ के छ
अब त मिल्छ कि मिल्दैन त्यो त थाहा छैन, अब त्यस्तो सोचे छैन सोच्न त।
है? हजुर
अब मिल्छ भने चाहिँ हाल्ने सोच छ।
सोच। अहिले नानीले चाहिँ यहाँ पानीहरू आफै खानु हुँदो रहेछ है?
हजुर, आफै खान्छ,
अरू यो यस्तो चिजबलहरू पनि आफै सबै खाने हो है?
सबै आफै खाने हो, भात मात्रै हामीले खुवाइदिनुपर्छ, अरू सबै खान्छ आफैले।
ए यसो अब
पछि अब अलि ठुलो भएपछि अब चम्चा समाउनु हुन्छ नि भात।
सिकाउँदाखेरि त यस्तो कति पनि धेरै हुनुहुन्छ विश्वमा त, अरू देशमा पनि हुनुहुन्छ, कतिले त प्लेन नै चलाउनुहुन्छ, अमेरिकातिर एकजना हुनुहुन्छ, तपाईँहरूले देख्नु पनि भएको छ होला है, युट्युबतिर भिडियो आउँछ है।
हजुर, देखेको छु। हजुर,
म त नेपालमा पनि यस्तो रहेछ, त्यही पनि यति सानो नानी होइन, यो चाहिँ सबैलाई नेपालीसँग छ। तपाईँको यो भिडियो लाँदाखेरि सबै नेपालीले हेर्दाखेरि चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न नि? यो चाहिँ यसो सानो नानी भयो घर परिवारमा हुँदा सबै खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम खुसी। हजुर, सबैजना खुसी हुनुहुन्छ।
त्यो एकदमै
अरू बिरामी त केही छैन, अब सामान्य ज्वरो आउने रुगाखोकी लाग्ने चाहिँ त्यो त त्यति मात्रै हो, अरू चाहिँ
त्यो त बच्चा बच्चीमा भइहाल्छ होइन। हजुर यहाँ अरू अरू धेरै धेरै मिडियामा त नानीको आइसकेको छैन है भिडियो।
अह आएन। आज हजुरहरू आउनुभयो।
कति आज नानीको यो भिडियो खिच्न पाएँ म पनि एकदम एकदम खुसी लागेको छ। सानी हुनुहुँदो रहेछ।
अब दर्शकहरूलाई चाहिँ यो सबैसम्म पुगोस् होइन। अब तपाईँको यो भोलिका दिनमा त अब धेरै हुन्छ होइन, त्यस्ता अहिले नै त्यस्ता समस्या त छैनन् होला नि तपाईँहरूमा, जस्तै हामीले केही छ त्यस्ता?
अहिले त त्यति समस्या केही छैन। अब पछि अब हेरौँ, अब पछिको भाग त कसैले देखेको छैन, बुझेको छैन।
हजुर।
अब पछिको भाग के हुन्छ त्यो अब थाहा छैन अहिले।
तपाईँको छोरी यति हुँदाखेरि कतिको खुसी हुनुहुन्छ तपाईँ
अब खुसी नै छु, अब जस्तो भगवान्ले दिनुभयो त्यसै।
है? अब पढाएर छोराछोरीलाई छोरीलाई के बनाउने सपना छ नि आमाको चाहिँ?
अब ऊ जे बन्न चाहन्छ त्यही अब।
त्यसमा सपोर्ट छ है
हजुर,
के र?
होइन?
त्यसमा चाहिँ फुल सपोर्ट।
अहिले तपाईँहरूको यहाँ गाउँघर वरिपरिले चाहिँ के भन्नुहुन्छ?
केही नि भन्नुहुन्न, सबैले माया गर्नुहुन्छ।
सबैको माया है, हेर्दै एकदम मायालु स्वभावको रहेछ नि त नानी होइन है?
हजुर।
नानी खाएँ है मैले है, अब नखान? जस्तै अरू ठाउँमा चाहिँ लानुभएको छैन, काठमाडौँतिर यताउति त्यस्तो उस्तो चाहिँ है?
काठमाडौँतिर त अब जाने उनी पर्दैन, त्यही भएर अब लगेको छैन।
झट्ट बाहिर बाहिर जस्तै गाडीमाहरूमा लिएर जाँदा अरू ठाउँमा चाहिँ नानीको हात के भएको यस्तो उस्तो सोध्नुहुन्छ कि हुन्न नि तपाईँले? अरूले चाहिँ?
अहिलेसम्म हिँडाएकै छैन।
प्रायः जसो हिँडाएकै छैन।
ए घरबाट खासै हिँडाउनु भएको छैन है?
यताउता त हिँडाइन्छ, टाढा चाहिँ लगेन।
यहाँ वरिपरि त थाहा भइगयो होइन, टाढा चाहिँ लानुभएको छैन है
केही गऱ्यो भने हात आउँछ कि हस्पिटलमा
हस्पिटलतिर है? कसरी अरू जस्तै अब यो उपचार गर्दाखेरि हात आउने यस्तो उस्तो त्यस्तो डक्टरसँग त सोधपुछ गर्नुभएको छैन होला नि होइन? केही छैन है?
त्यो सोधे छैन। त्यो यसो त त्यसो हात चाहिँ हाल्न नि मिल्छ कि त्यो।
हात हाल्न त मिल्छ होला पछि नै गरेर होइन? अहिले त खुट्टाले नै काम गर्न सक्ने भएर सक्दो रहेछ अहिले पनि अलिअलि त होइन?
हजुर
त्यो बेलामा चाहिँ डक्टरबाट तपाईँको नानीमा चाहिँ यस्तो हात छैन यस्तो उस्तो चाहिँ त्यो केही पत्ता लाग्यो कि लागेन?
त्यस्तो त केही भनिदिनु भएन। अब भिडियो एक्सरे नि थुप्रै लगभग 5-6 चोटि नै गऱ्यौँ होला।
हजुर
अब म बिरामी भए भए गर्ने के अरे, अनि त्यही भएर अब भिडियो एक्सरे चाहिँ थुप्रै गऱ्यौँ, तर भिडियो एक्सरे गऱ्यो नि हामीलाई चाहिँ त्यस्तो केही भनिदिनु भएन कि।
हजुर। बच्चा जन्मिने बित्तिकै तपाईँलाई थाहा भयो बच्चाको चाहिँ हात रहेन रहेछ भन्ने
म त घर आएर थाहा पाएँ बल्ल।
है?
हजुर।
किन भन्नु भएन तपाईँलाई?
के अरे दिजु जानुभएको थियो, मम्मी जानुभएको थियो। अब नर्सहरूले सोध्न त हस्पिटलमा ऊ जन्मिने बित्तिकै अब सोध्न त भित्रै सोध्नु भएको थियो नर्स सिस्टरहरूले, अब भिडियो एक्सरे गरेको थिएँ कि गरेको थिइनँ, यस्तो उस्तो भन्यो कि भनेन डक्टरहरूले भन्दाखेरि मैले अह केही नि भनेन, मलाई केही नि थाहा छैन भन्दाखेरि अब मैले नि सोधेको थिएँ के भयो भनेर, अनि सिस्टरहरूले नि भनिदिनु भएन कि केही नि भएको छैन, राम्रै छ, नर्मलै छ, केही नि भएन भन्नुभएको थियो।
हजुर हजुर। पछि घर आउँदैपछि चाहिँ थाहा भयो है तपाईँलाई? कति दिन पछाडि थाहा भएको छोरीको हात रहेन रहेछ?
अब जाने दिन त एक दिन पछि, अब 24 घन्टापछि।
ए 24 घन्टा पछाडि थाहा भएको है।
हजुर, घर आइसकेपछि अब नुहाइ धुवाइ गरेर दिएपछि अनि बल्ल अब घर आएपछि अनि
अब जन्मियो के अरे, अनि त्यहाँ तातो उठाएर लिएर आएँ घर, लिएर आएपछि अनि अब यहाँ दुध नुहाइ धुवाइ गरियो, नुहाइ धुवाइ गरेर अनि दुध खुवाउने बेलामा बल्ल उसलाई थाहा भयो।
ए जस्तै त्यो हस्पिटलमा चाहिँ त्योभन्दा पहिले चाहिँ यस्तो कुनै भएको थिएन होला है, त्यस्तो हातै नभएको त लगभग नेपालमै कमै हुन्छ होइन त? सानै नानी त हामीले देखेको पनि छैन यो पहिलोपट्टि। नेपालमा सानो नानीहरू यस्तो यस्तो देख्नुभएको छ, सुन्नुभएको छ तपाईँले?
त्यति त सुन्नेको त छैन।
त्यो करेन्ट लागेर हात गुमाएकोहरू त्यस्तो मात्रै होइन?
हजुर हजुर।
त्यो करेन्ट लागेको सुनेको त्यहाँ त अरू सुनेको
अब सायद पहिलो बच्चा भयो के होला भनेर नि होला डक्टरहरूले नभनिदिनु भएको।
नेपालमा यस्तो हातै नभएको है। डक्टरहरूले चाहिँ के भन्नुभयो पछि तपाईँलाई, पछि हस्पिटल लाँदाखेरि यस्तो हात नभएको डक्टरहरूले पनि अब कतिपय बेला लानुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
त्यस्तो केही नै भन्नु भएन डक्टरहरूले। अब ल्याएदेखिबाट होला हस्पिटल लैजानु परे होइन, अब त्यस्तो केही पनि छैन।
हजुर।
अब
शान्त भाउजू
बोल्न ओर्न चाहिँ सबै बोल्नु हुँदो रहेछ है 1.5 वर्षमा। कतिको बाठी हुनुहुन्छ नानी?
बाठी त काको फुल चोर्ने जस्तै बाठी त हो।
है एक नम्बरको बाठी हो?
उसलाई मन परेन भने परेन परेन, पऱ्यो भने उसलाई पऱ्यो पऱ्यो।
के लगाइदिन्छ नि खै,
ए ए अलिक बाठी नै हुनुहुन्छ होइन?
परेन परेन छैन भाउजूसित लगाइदिनु।
पढ्न पनि सिकाउनु भएछ नि कति छिटैदेखि लेख्न ओर्न हो?
अब 1 2 3 5सम्म, अब आफू मन लाग्यो भने 9 10 यसरी भन्छ भन्न चाहिँ। अब
ए नानी मम्मी आन्टी खोइ नि, अब आन्टी जानुभयो, तपाईँले त चासै दिन्न क्या छोरीले?
आन्टी खै
अरूतिर धेरै खेल्ने हो?
खाने बेलामा त।
ए
म दुध खाने बेला मात्रै हो मम्मी चाहिने।
है
हजुर।
ल
अघि पछि अब बुवा मुवा बाबा अब घरमा मान्छे भयो भने सबैसँग म छोडेर एक दिन गएँ नि मलाई मतलब छैन कि हो।
सबैसँग खेल्ने है। ल अब एकदमै राम्रोसँग पढाउनु होला। अब नेपालमा त अब यस्तो सम्भव त छैन नै होला होइन?
हाम्रो देशको सबैको छोरी हो, सबै अब अप्ठ्यारो नमान्नु होला है। एकदम राम्रो पढाएर अब ठुलो मान्छे नै बनाउनुपर्छ है त। के भन्नुहुन्छ बुवा तपाईँ चाहिँ?
अब सकेसम्म पढाउने हो यसलाई होइन, पढाएर ठुलै मान्छे बन्छु भने मलाई।
है त्यही भन्नु हुन्छ। यो समय दिनुभयो एकदम एकदम धेरै धेरै धन्यवाद। तातो खबर हेर्ने दर्शकलाई चाहिँ के भन्नुहुन्छ? तातो खबरमा कस्तो कस्तो भिडियोहरू हेर्नुहुन्थ्यो तपाईँहरू चाहिँ?
ए राम के अरे उता दाङनी जानुभएको थियो है। हजुर
हामी त देशैभरि जान्छौँ।
हजुर, हेर्नु भयो नि दाङको अस्ति सानो हजुर नानी भन्नाले नि कति
नानी 15 वर्षको नानी,
हजुर 13-14 कति वर्षको।
तर सानो आरती सुब्बा है।
हजुर हजुर हजुर, त्यो नि अस्ति भर्खरै
ए त्यो पनि हेर्नुभएको थियो।
भाउजूको हेरेको।
हामी घरै बसेर हेरिरहेको थियौँ।
ए
अनि
भनेपछि तातो खबरको आज तपाईँको छोरीको इन्टरभ्यू पनि हेर्नुहुने भएछ है त। कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु। अब जस
पक्कै पनि अब राम्रो भविष्य बनाउनु होला। भोलि परेको केही हात जोडिने भयो, नानीको लागि हात लाग्ने भयो, पछि पछि गएर आवश्यकता भयो भने सबै नेपालीले सपोर्ट गर्नुहुन्छ। र अहिलेको आवश्यकता भनेको पढाइ हो, तपाईँ राम्रो शिक्षा हो, राम्रो त्यो दिनु होला है त। हुन्छ हुन्छ ल, एकदम धन्य।
हस्, त्यो
भन्नुहोस् त।
त अब जन्माइसकेपछि पढाउने हुर्काउने काम त गर्नु परिहाल्यो।
त परिवार
अब राम्रोसँग पढ्छ भने पढाउने, अब जे बन्न मन लाग्छ उसको इच्छा, अब त्यो चाहिँ बनाउने सोच छ के अरे।
हजुर,
अब
आमा बुवाको भूमिका घर परिवारको सबैको एकदम राम्रो छ होइन?
एकदम राम्रो।
ल हुन्छ, एकदम यो समयको लागि धन्यवाद दुवैजनालाई है त। हुन्छ ल नानी बाई बाई।
धन्यवाद।
बाई बाई रे ल, यता
ल यता ल बाई बाई।
बाई गरिदेऊ,
यता बाई बाई रे, उता उता
कहाँ उल्टो बाई बाई भयो नि त, अनि यता थियो।
यता यता फर्केर गरिदेऊ न, ल
ल बाई बाई
बाई बाई।
बाई गरिदेऊ,
Bye bye. माया गरिदिने,
गरिदेऊ
माया गरिदेऊ न।
माया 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 गरिदियो खोइ, माया गरिदिने नि बाई बाई खोइ त।
ल, गरिदेऊ अनि जाने ल, छिटो गरिदेऊ न,
ल अनि हुन्न भनिदियो, हुन्न हुन्न भने नाइ नाइ है, नाइ नाइ गरिदिने खोइ।
नाइ नाइ गरिदेऊ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।